KDC Online TV. Please subscribe now.
शुसासनका लागि मिट द प्रेस कार्यक्रम यो प्रत्येक महिनाको 2 गते सञ्चालन गर्ने नगरपालिकाले निर्णय गरे बमोजिम हामीले सकेसम्म यसलाई नियमितता दिने कोसिस गरिरहेका थियौँ। यद्यपि दुईटा कोरोनाको कारणले गर्दा, पहिलो चरण र दोस्रो चरणको कोरोनाको कारणले गर्दा हामीले यसलाई कतिपय समयमा निरन्तरता दिन सकेनौँ। तर हामीले यस आर्थिक वर्षमा चाहिँ यसलाई निरन्तरता दिने र सकेसम्म प्रत्येक महिनाको 2 गते नै यसरी भेटघाट गर्ने कार्यक्रम राख्ने भनेर योजना बनाएका छौँ र त्यसैलाई निरन्तरता दिने उद्देश्यका साथ आज हामीले 2 गते नै यो आर्थिक वर्ष लागू भएको साउनको यो 2 गते नै हामीले यो कार्यक्रम राख्न जमर्को गरेको बेहोरा जानकारी गराउन चाहन्छु। आज चाहिँ विशेष गरी हामी नयाँ आर्थिक वर्ष प्रारम्भ भएको दोस्रो दिनमा छौँ। हामी गत आर्थिक वर्षको सानो समीक्षा गरौँ, हामीले के कस्ता प्रगतिहरू गर्न सक्यौँ, त्यो प्रगतिका हामी केही समीक्षाहरू यहाँहरूको बिचमा प्रस्तुत गर्छौँ र त्यसपछि अब हाम्रो यो चालु आर्थिक वर्षको लागि चाहिँ हाम्रो कार्यक्रम के के छ त, हामी कसरी अगाडि बढ्छौँ भनेर त्यसको सारांश प्रस्तुत गर्ने गरी यो पत्रकार भेटघाट कार्यक्रम शुसासनका लागि मिट द प्रेस राखिएको बेहोरा जानकारी गराउन चाहन्छु। र म यो शुसासनका लागि मिट द प्रेसका लागि तयार गरिएको यो संक्षिप्त जानकारी छ, म यहाँको बिचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार साथीहरू, विगत वर्षहरूदेखि नै नगरपालिकाले गरेका कामलाई प्रभावकारी र पारदर्शी बनाउन समय समयमा गरिँदै आएको शुसासनका लागि मिट द प्रेस कार्यक्रमलाई यस आवामा थप संस्थागत गर्दै निरन्तरता दिने उद्देश्य लिएको छ। आर्थिक वर्ष 2077-78 को वित्तीय प्रगति विवरण। आर्थिक वर्ष 77-78 मा हाम्रो वित्तीय प्रगति चाहिँ खर्चतर्फ पुँजीगत 81.13% पुँजीगत खर्च भएको छ। 81.13%। चालु खर्च रहेको छ 89.70% छ र जम्मा चाहिँ पुँजीगत र चालु गरेर जम्मा खर्च प्रतिशत चाहिँ 86.25% छ। 86.25% वित्तीय प्रगति भएको बेहोरा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2077-78 एक वर्षको अवधिमा भएका मुख्य मुख्य आयोजना र कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। कृषि तथा पशु विकासतर्फ बाँझो जमिनमा खेतीको लागि अनुदान कार्यक्रम अन्तर्गत वडा नम्बर 1, 6, 11, 12 र 14 मा जम्मा 10 जना कृषकलाई विगत 3 वर्षदेखि बाँझो रहेको जमिन उपयोग गर्न दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको बाँझो जमिन उपयोग सम्बन्धी कार्यविधि 77 बमोजिम नगद अनुदान उपलब्ध गरिएको छ। उक्त कार्यक्रमबाट नगरभित्र रहेका करिब 115 रोपनी खेतीयोग्य बाँझो जमिन विभिन्न मसला बाली, अदुवा, बेसार, अलैँची, फलफुल तथा खाद्यान्न बालीहरूको खेतीका लागि उपयोगमा ल्याइएको छ। यो चाहिँ हामीले सुरुवात गरेको गत आर्थिक वर्षबाट सुरु गरिएको यो कार्यक्रम थियो र यो निकै प्रभावकारी कार्यक्रम छ, जो 3 वर्षदेखि बाँझिएको जमिनलाई उपयोग गरे बापत त्यसलाई चाहिँ हामीले निश्चित अनुदान दिने कार्यक्रम राखेका थियौँ, जसमा 115 रोपनी जमिन चाहिँ बाँझो जमिन उपयोगमा आएको बेहोरा जानकारी गराउन चाहन्छु, जसमा चाहिँ मसला बाली, फलफुल र खाद्यान्न बाली त्यहाँ चाहिँ प्रयोग भएको छ। कृषि पकेट क्षेत्र विकास कार्यक्रम अन्तर्गत स्थानीय सम्भाव्यता एवं राष्ट्रिय महत्त्वका आधारमा एक वडा एक पकेट कार्यक्रम सञ्चालन गरी कृषकलाई व्यावसायिक कृषितर्फ उन्मुख गर्नुका साथै उनीहरूको आर्थिक स्थिति सबल बनाउने काम गरिएको छ। यस अवधिदेखि कृषि पकेटहरूबाट उत्पादित वस्तुलाई लेबलिङ र प्याकेजिङ गरी बजारमा बिक्री वितरण गर्ने अवस्था सिर्जना गरिएको छ। हामीले प्रत्येक वडामा एक वडा एक पकेट कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसका अतिरिक्त हामीले चाहिँ कृषि र पशुका थप पकेटका कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ र त्यो पकेटका कार्यक्रम चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन भएको हामीले महसुस गरेका छौँ र जसमा चाहिँ अब उत्पादन पनि सुरु भएको छ, पकेटको उत्पादन सुरु भएको छ। त्यसलाई चाहिँ हामीले बजारमा अब यही आर्थिक वर्षबाट हामी ल्याउँछौँ र त्यसका लागि चाहिँ हामीले लेबलिङ गरेर प्याकेजिङ गरेर बजारमा ल्याउने गरिकनको तयारी गरेका छौँ र धेरैभन्दा धेरै पकेटकामा चाहिँ हामीले लेबलिङ र प्याकेजिङका चाहिँ सामग्रीहरू खरिद गरेर त्यसको व्यवस्थापन पनि गरिसकेका छौँ। र धेरै अस्ति हामीले पकेटको एउटा चाहिँ मिटिङ पनि आयोजना गरेका थियौँ। त्यहाँ चाहिँ धेरै पकेट सञ्चालकहरूले चाहिँ हामी अब यही आर्थिक वर्षभित्र बजारमा हामी प्याकिङका सामग्रीहरू ल्याउन थाल्छौँ भनेर भन्नुभएको छ। युवाहरूलाई कृषि व्यवसायमा आकर्षित गरी आधुनिक प्रविधियुक्त कृषिमा प्रोत्साहन गर्ने उद्देश्यसहित युवा उद्यमी कृषि विकास कार्यक्रमबाट नमुना कृषि तथा पशुपन्छी फर्म निर्माणका लागि कृषकहरू चाहिँ लाभान्वित भएका छन्। थुप्रै फर्महरू चाहिँ छन् त्यसरी लाभान्वित हुने। बेमौसमी तरकारी उत्पादनमा कृषकलाई प्रोत्साहन गर्नका निम्ति नगरभित्रका करिब 500 भन्दा बढी कृषकलाई हामीले प्लास्टिक टनेल उपलब्ध गराएका छौँ र उहाँहरूले त्यसमा चाहिँ व्यावसायिक तरकारी खेती गर्न थाल्नु भएको छ। मकैमा लाग्ने हानिकारक अमेरिकन फौजी किरा नियन्त्रणका लागि नगरपालिकाले कृषकहरूलाई आवश्यक सामग्री वितरण गरी समयमै उक्त किराको प्रकोप व्यवस्थापन गर्न सफल भएको छ। वैदेशिक रोजगारबाट फर्केका लक्षित वर्गलाई कृषि व्यवसाय सुरुवातका लागि प्लास्टिक टनेल, थोपा सिँचाइ सेट र आइपिएम सामग्री हस्तान्तरण एवं प्रशिक्षण कार्यक्रम गरी 100 जना लाभान्वित भएका छन्, जो चाहिँ कोरोनाको कारणले गर्दाखेरि रोजगारी गुमाएर फर्किएका 100 जनालाई हामीले तत्कालै केही न केही सपोर्ट गर्ने भनेर गरेका थियौँ र त्यो चाहिँ निकै प्रभावकारी भएको र धेरैले चाहिँ त्यसबाट हामीले चाहिँ 50-60 हजारसम्म आम्दानी गरिसकेका छौँ भनेर भन्नुभएको अवस्था पनि छ। तरकारी उत्पादनको सम्भावना भएका सुक्खा ठाउँहरू लक्षित गर्दै 20 जनालाई सिँचाइका लागि प्लास्टिक पोखरी निर्माणमा 250 गेजको सिलपोलिन प्लास्टिक सहयोग गरी लाभान्वित भएका छन्। त्यो पनि हामीले प्रभावकारी रूपमा भएको हामीलाई जानकारी प्राप्त भएको छ। महिला तथा पिछडिएका वर्गका लागि च्याउ उत्पादन प्रविधि एवं बिउ सहयोग कार्यक्रम सञ्चालन गरी करिब 70 जना लाभान्वित भएका छन्। यो च्याउको उत्पादन पनि बजारमा भएको छ र बजारमा राम्रो गरी आइरहेको हामीले पाएका छौँ। दिक्तेल कम्पोस्ट प्लान्ट एवं नमुना कृषि स्रोत केन्द्रको विधिवत रूपमा मिति 2077 12 21 गते प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री श्री शेरधन राईबाट उद्घाटन सम्पन्न गरी प्राङ्गारिक मलको उत्पादन सुरु गरी वितरणको सुरुवात गरिएको छ। नमुना कृषि स्रोत केन्द्र अन्तर्गत आधुनिक कृषि तथा पशु प्रयोगशाला स्थापना गरी सञ्चालनमा ल्याइएको छ। माटो परीक्षणका लागि सबै वडाहरूलाई माटो जाँच गर्ने उपकरण हस्तान्तरण गरिएको छ। 10वटा गोठ सुधारका कार्यक्रमहरू सम्पन्न गरिएका छन्। पशु नस्ल सुधार तथा कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन गरिएको छ। एक वडा एक कृषि प्राविधिक अवधारणा पुरा गरी कृषि तथा पशुपन्छी सेवालाई सहज बनाइएको छ। प्रत्येक वडामा हामीले एक एकजना कृषि र पशु प्राविधिक राख्ने हाम्रो जुन कार्यक्रम थियो त्यसलाई हामीले व्यवस्थापन गरेका छौँ। शिक्षा, युवा तथा खेलकुदतर्फ कालिका मावि नेर्पामा 4 कोठे र 15 वटा वडाहरूमा 16वटा 2 कोठे विद्यालय भवन र तार घेराबारा सहितको संरचना निर्माण सम्पन्न भएको छ। नगरभित्रका सामुदायिक विद्यालयहरूका कक्षा 1-5 सम्म अध्ययन गर्ने विद्यार्थीलाई दिवा खाजा तथा टिफिन क्यारी वितरण गरिएको छ। सामुदायिक विद्यालयका कक्षा 6 देखि 12 सम्म अध्ययन गर्ने विद्यार्थीलाई सेनिटरी प्याड वितरण गरिएको छ। कक्षा 1 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम निर्माण गरिएको छ र अब यही शैक्षिक सत्रबाट लागू हुनेछ। अब 76 77 र 77 78मा आइसिटी कार्यक्रम नपरेका 58वटा विद्यालयहरूलाई एक थान प्रिन्टर, एक थान डेस्कटप र इन्टरनेट जडान गरिएको छ। अहिले हाम्रो 94वटा सामुदायिक विद्यालयमै अब सबैमा चाहिँ प्रविधि मैत्री बनाउने हिसाबले हामीले सबैमा पुर्याएका छौँ र सबै सामुदायिक विद्यालयमा अब आइसिटीका सामग्रीहरू हामीले पुर्याएका छौँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत यस नगरपालिकामा जम्मा 24वटा विद्यालयहरूमा हामीले विभिन्न कार्यक्रम सञ्चालन गरेका छौँ, जस अन्तर्गत 6वटा विद्यालयलाई शौचालय, 10वटा विद्यालयलाई 2 कोठे भवन निर्माणका लागि र 8वटा विद्यालयलाई लाइब्रेरी तथा आइसिटी कार्यक्रम चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ र यो अन्तिम चरणमा पुगेको छ। यो निर्माणको काम 24वटै विद्यालयको अन्तिम चरणमा पुगेको छ। यस नगरपालिका अन्तर्गत सामुदायिक विद्यालयहरूलाई आब 77-78मा विद्यालयको शैक्षिक गुणस्तर सुदृढीकरण एवं कार्य सम्पादनमा आधारित अनुदानबाट 24 विद्यालयहरूलाई माध्यमिक विद्यालयमा लाइब्रेरी, विज्ञान प्रयोगशाला, शिक्षण सिकाइमा आइसिटी र गणित विज्ञान र अङ्ग्रेजी विषयको लागि क्रियाकलापमा आधारित सामग्री किट्स व्यवस्थापनको लागि अनुदान दिई अगाडि बढाइएको छ। 24वटा विद्यालयलाई हामीले यो आर्थिक वर्ष 77-78मा।
प्रदेश सरकारसँगको सहयोगमा बुइपा स्थित राजावास खेल मैदानको क्रमागत रूपमा स्तरोन्नति कार्य अन्तिम चरणमा पुगेको छ भने अन्य विभिन्न वडाहरूमा पनि खेल मैदानको स्तरोन्नतिको कार्य जारी रहेको छ। जालपा कभर्ड हलको कार्य क्रमागत योजना अन्तर्गत निरन्तर भइरहेको छ। माटीकोरे खेल मैदानको निर्माण कार्य गत वर्षबाट सुरुवात गरिएको छ। यस आबोमा उक्त खेल मैदानलाई रङ्गशालाको रूपमा निर्माण सम्पन्न गरिनेछ। स्वास्थ्यतर्फ कोरोना न्यूनीकरण, रोकथाम र नियन्त्रणका लागि गरिएका महत्त्वपूर्ण प्रयासहरू। सम्पूर्ण जिल्लालाई नै समेट्ने गरी यस नगरपालिकामा अवस्थित जिल्ला आयुर्वेद कार्यालयको नवनिर्मित भवन अक्सिजन लगायतका अत्यावश्यक सुविधा सहितको एक अस्थायी कोभिड अस्पताल आइसोलेसन सेन्टर स्थापना गरी सञ्चालनमा ल्याइएको छ। नगरवासीहरूको नियमित एन्टिजेन तथा बेला बेलामा PCR परीक्षणको व्यवस्था गरिएको छ। नगर प्रमुख र उपप्रमुखले प्रयोग गरिएका गाडीहरू लगायत अन्य एम्बुलेन्स र गाडीहरूलाई सङ्क्रमितहरूको निःशुल्क सेवामा प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। रिफर भएका मध्ये क्रिटिकल अवस्थामा रहेका र तत्काल उद्धार गर्नुपर्ने कोभिड संक्रमित बिरामीहरूका लागि निःशुल्क हेलिकप्टरको व्यवस्थापनका लागि सम्माननीय प्रधानमन्त्रीज्यू तथा सङ्घीय र प्रादेशिक मन्त्रालयमा अनुरोध गरिएको छ र गाडीबाट लानुपर्ने बिरामीहरू निःशुल्क रूपमा नियमित रूपमा विराटनगर काठमाडौँ लगिराखिएको अवस्था छ। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि आवश्यक स्वास्थ्य उपकरण तथा स्वास्थ्य सामग्रीहरू खरिद गरी स्वास्थ्य संस्थाहरूलाई वितरण गरिएको छ। कोभिड-19 सम्बन्धी विभिन्न माध्यमहरूबाट सचेतनामूलक सामग्री प्रचार प्रसारको कार्य निरन्तर जारी रहेको छ। नगरभित्रका सबै गर्भवती तथा प्रसुति भएका महिलाहरूलाई निःशुल्क फोलिक एसिड तथा क्याल्सियम चक्की वितरण सुरुवात गरिएको छ। स्वास्थ्य संस्थामा प्रसुति हुन नसक्ने गर्भवती महिलालाई प्रेषण भई जाने स्वास्थ्य संस्थाको लागि एकतर्फी यातायात खर्च नगरले उपलब्ध गराउन सुरु गरेको छ। नेपाल सरकारले निःशुल्क उपलब्ध गर्न भनी तोकिएका औषधिहरू खरिद गरी सबै स्वास्थ्य संस्थाहरूमा निःशुल्क रूपमा उपलब्ध गराइएको छ। राष्ट्रिय अभियानको रूपमा विभिन्न चरणमा सञ्चालित कोभिड विरुद्धको खोप अभियान सफलतापूर्वक सञ्चालन भएका छन्। ब्लड ब्याङ्कबाट ब्लड भण्डारण गर्ने कार्यको सुरुवात गरिएको छ। स्वास्थ्य चौकी पाथेका र बुइपामा टेलिमेडिसिन कार्यक्रम सञ्चालनमा ल्याइएको छ। स्वास्थ्य चौकी बुइपा र निर्मली डाँडामा प्रयोगशाला स्थापना, स्वास्थ्य चौकी बुइपामा निःशुल्क सुरक्षित गर्भपतन सेवा र स्वास्थ्य चौकी नेर्पाबाट प्रसुति सेवा सुरुवात गरिएको छ। नगरभित्रका सम्पूर्ण विद्यालयमा अध्ययनरत छात्र शिक्षकहरूको रगत समूह पहिचान अभियान सम्पन्न गरिएको छ। वडा नम्बर 2, 4 र 8 को स्वास्थ्य चौकी भवनहरू निर्माण सम्पन्न गरिएका छ। साथै नगरको सिफारिसमा विजय खर्क र नेर्पामा स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भई सञ्चालनमा ल्याइएको छ। यसपटक हामीले 5वटा स्वास्थ्य संस्था भवनहरू सञ्चालनमा ल्याएका छौँ। सुनौला हजार दिनका महिला तथा बालबालिकाको स्वास्थ्य प्रवर्धन गर्नका लागि पोसिलो पौष्टिक आहार वितरण, सर्वोत्तम पिठो वितरण र गर्भवती पोषण घरभेट कार्यक्रम सञ्चालन गरिएको छ। गर्भवती महिलाहरूलाई जटिलता रहित प्रसुति हुने वातावरण सिर्जनार्थ नगरभित्रका बर्थिङ सेन्टरहरूबाट ग्रामीण भिडियो एक्सरे सेवा निरन्तर सञ्चालन गरिराखिएको छ। पूर्वाधार विकासतर्फ नगरपालिकाको प्रशासकीय भवन निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। 11 वडाहरूका प्रशासकीय भवनहरू निर्माण सम्पन्न भएका छन्। दिक्तेल बहुमुखी क्याम्पसको प्रशासनिक भवन निर्माण सम्पन्न भएको छ। मजुवागढीमा चिन्डो वाबुको प्रतिमा स्थापना गरिएको छ। विभिन्न वडाहरूमा खानेपानी योजनाहरू सम्पन्न भएका छन्। नेर्पा जुकेपानी खानेपानी आयोजना अन्तिम चरणमा रहेको छ। बगरे भन्ज्याङमा पार्क निर्माणसँग सम्बन्धित विभिन्न कार्यहरू अन्तिम चरणमा पुगेका छन्। रत्न पार्क सपिङ कम्प्लेक्स तथा चिल्ड्रेन पार्क र सरस्वती माविको विद्यालय भवन बहुवर्षीय ठेक्का अन्तर्गत यसै आवादेखि निर्माण सुरु गरिएको छ। साना सिँचाइ आयोजना अन्तर्गत विभिन्न वडाहरूमा सिँचाइ योजनाहरू केही सम्पन्न भएका छन् भने केही अन्तिम चरणमा रहेका छन् र 12वटा योजनाहरू हामीले यो आर्थिक वर्षमा सम्पन्न गर्दै अगाडि बढाउँदैछौँ। 2वटा झोलुङ्गे पुलहरूको निर्माण अन्तिम चरणमा रहेका छन्। निकट भविष्यमा काठे पुल मुक्त नगर बनाउने लक्ष्य राखिएको छ। नयाँ ट्र्याक ओपन गर्ने कार्यलाई निरुत्साहित गरी सडक स्तरोन्नतिको कार्यलाई प्राथमिकतामा राखिएको छ। यस कार्यलाई यस आबोमा 15वटै वडाहरूमा वडा कार्यालय, स्वास्थ्य संस्था र विद्यालयहरूमा 12 महिना सडक सञ्चालन हुने गरी मूल सडकदेखि एक एक वडा सडक स्तरोन्नति कार्यक्रम सञ्चालन ल्याइएको छ। नगरको प्रत्यक्ष समन्वय र सहकार्यमा दिक्तेल बजार सहरी खानेपानी आयोजना अन्तिम चरणमा रहेको छ। महिला बालबालिका, ज्येष्ठ नागरिक, लक्षित वर्ग समुदायतर्फ उपप्रमुखसँग महिला कार्यक्रम मार्फत महिला सशक्तिकरण, उद्यम विकास, नेतृत्व तथा क्षमता विकास, सिप विकास र चेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिएको छ।
महिलासँग सम्बन्धित साना पूर्वाधारका कार्यक्रमहरू समेत सम्पन्न भएका छन्। विभिन्न वडामा आमा समूहका भवनहरू निर्माण भएका छन्। सुरक्षित नागरिक आवास कार्यक्रम गरिबका लागि छानो अन्तर्गत खरको छानो विस्थापित गरी जस्ता पाताको छानो राख्ने काम निरन्तर भइरहेको छ र यस आर्थिक वर्षमा 348 घरधुरीलाई हामीले जस्ता पाता लगाउने काम गरेका छौँ। सबै वडाहरूको सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत वितरण सुरुवात गरिएको छ। सामाजिक सुरक्षा र व्यक्तिगत घटना दर्ता सम्बन्धी गुनासोहरू सम्बोधनका लागि 6वटा वडाहरूमा दर्ता शिविर सञ्चालन सम्पन्न गरिएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले चौथो नगर दिवसको अवसर पारेर 6वटा कार्यक्रम एकैसाथ सम्पन्न गरेको छ। जस अन्तर्गत नगर क्षेत्रभित्रका 15वटा आमा समूहलाई एक एक थान कुटानी पिसानी मिल हस्तान्तरण गरेको छ। आरन पेसालाई प्रवर्धन गर्ने उद्देश्यले 15 जनालाई वेल्डिङ मेसिन आरन हस्तान्तरण गरेको छ। विपन्न एकल महिला अम्बिका खतिवड़ालाई उपप्रमुखसँग महिला कार्यक्रम अन्तर्गत घर निर्माण गरी हस्तान्तरण गरिएको छ। लोप हुन लागेको नौमती बाजालाई संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले दलित समुदायलाई नौमती बाजा हस्तान्तरण गरिएको छ। नगरभित्रका केही गर्छु भन्ने फरक क्षमता भएका 5 जना व्यक्तिहरूलाई केही बिउ पुँजी सपोर्ट गरिएको छ। गर्भवती महिलाहरूलाई पोषण झोला वितरणको काम सुरुवात गरिएको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ हालसम्म करिब 50वटा स्थानीय नगर ऐन, नियम, कार्यविधि, निर्देशिकाहरू निर्माण गरी लागू गरिएका छन्। ऐन सङ्ग्रह भाग 1 प्रकाशन गरिएको छ र भाग 2 प्रकाशनको तयारीमा रहेको छ। न्यायिक समितिबाट यस आबोमा जम्मा 17वटा उजुरी परेकामा 10वटा फर्चोट भइसकेका छन् र बाँकी 7वटा उजुरीहरू कोभिड-19 का कारण फर्चोट हुन बाँकी रहेको छ। केही वडाहरूमा अनलाइन रासो सफ्टवेयर जडान गरी सेवा प्रवाहको कार्य सुरुवात गरिएको छ। रोजगार प्रवर्धनतर्फ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत नगरभित्रका सडक मर्मत तथा सिँचाइ योजना 232 जनालाई 100 दिन बराबरको रोजगारी दिएको छ। मेडपा कार्यक्रम अन्तर्गत स्थानीय स्तरमा सहज रूपमा उपलब्ध हुने कच्चा पदार्थहरू बाँस, फसेला आदि प्रयोग गरी त्यसबाट उपयोगी सामानहरू बनाउने तालिम सम्पन्न गरिएको छ, जसबाट 90 जना भन्दा बढी नयाँ लघु उद्यमी सिर्जना गरिएको छ। उद्यमीहरूबाट उत्पादन भएका सामग्री बिक्री वितरणका लागि एकवटा साझा सुविधा केन्द्रको स्थापना गरिएको छ। विद्युत प्राधिकरणसँगको साझेदारी र सहयोगमा विद्युत विस्तारको कामलाई निरन्तरता दिएको छ र काठे पोल मुक्त नगरपालिका बनाउने अभियान अन्तर्गत हामी लगभग अन्तिम चरणमा पुगेका छौँ र यो आर्थिक वर्षमा भित्रमा हामी सबै काठका पोलहरू फेर्ने हाम्रो योजना छ। हामी फेरिसक्ने अवस्थामा पुग्नेछौँ। चालु आर्थिक वर्ष 78-19लाई सेवा प्रवाह सुधार वर्षको रूपमा अगाडि बढाइनेछ। यो चालु आर्थिक वर्षलाई चाहिँ हामीले सेवा प्रवाह सुधारको वर्ष भनेर घोषणा गरेका छौँ र हामी यसमा चाहिँ यो आर्थिक वर्षभरि विशेष गरी समृद्ध नगर सेवा प्रवाहमा गुणस्तर भन्ने नारा अगाडि सारेका छौँ। समृद्ध नगरका लागि चाहिँ सेवा प्रवाह गुणस्तर हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यसलाई हामीले विभिन्न हिसाबले प्लानिङ गर्दैछौँ। हामी अब यही केही दिनभित्र हामी कार्य सम्पादन करार सम्झौता गर्छौँ। मैले प्रमुख प्रशासकीय अधिकृतलाई करार सम्झौता गराउँछु। त्यस पछाडि प्रमुख प्रशासकीय अधिकृतले सबै शाखा प्रमुखहरूलाई कार्य सम्पादन करार सम्झौता गर्नुहुन्छ। त्यसपछि सबै शाखाहरूले आफ्ना मातहतका कर्मचारीहरूलाई कार्य सम्पादन करार सम्झौता गर्नुहुन्छ। त्यसमा हामी निश्चित कन्डिसनहरू राख्छौँ र त्यो अनिवार्य रूपमा चाहिँ त्यो मापन योग्य, मूल्याङ्कन योग्य र चाहिँ यदि कमी भएमा त्यसलाई चाहिँ दण्डनीय गर्ने हिसाबले हामीले त्यो कार्य सम्पादन करार सम्झौता गर्दैछौँ। त्यसरी हामी सुरुवात गर्छौँ र यो वर्षभरि नै हामी चाहिँ सबै सेक्टरको सेवाको चाहिँ कति प्रभावकारी भएको छ त्यसको नियमित अनुगमन गर्ने, राम्रो गर्नलाई प्रोत्साहित गर्ने र नराम्रो गर्नलाई दण्ड गर्ने हिसाबले चाहिँ हामीले यो वर्षलाई चाहिँ सेवा।